निजी तथा सरकारी अस्पतालहरूले ज्वरो तथा रुगा खोकी लागेका बिरामीको उपचार गर्न नमानेका समाचारहरू आइरहेको बेला जिल्ला अस्पताल स्याङ्जाले भने विशेष क्लिनिक मार्फत उपचार गर्दै आएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथामको लागि देशभर लकडाउन गरेपछि अस्पतालले रुगा खोकी लागेका बिरामीलाई लक्षित गरी छुट्टै फिभर क्लिनिक कक्ष निर्माण गरी उपचार गर्दै आएको छ। अस्पतालमा आउने बिरामीको अवस्थाबारे पहिले सोधपुछ गर्ने र रोगको प्रकृति अनुसार जाँच्ने गरिएको जिल्ला अस्पताल स्याङ्जाका सिनियर हेल्थ अधिकृत माधव प्रसाद भट्टराईले जानकारी दिनुभयो। अहिले जिल्ला अस्पतालबाट बिरामीहरूलाई 24 घण्टा सेवा दिइरहेको भट्टराईले उल्लेख गर्नुभयो।
हामीले छुट्टै स्क्रिनिङ गर्छौँ। टिकट काउन्टरमा हामीले के बनाएका छौँ भने पहिला सोध्नुहुन्छ उहाँहरूले, ज्वरो रुगा खोकी छ कि छैन भनेर सोध्नुहुन्छ। रुगा खोकी ज्वरो छ भन्नुहुन्छ भने हामीले छुट्टै त्यसको क्लिनिक सञ्चालन गरेका छौँ। त्यो क्लिनिक हामीले चाहिँ नि यो ओपिडीको वेटिङ हलमा चाहिँ सञ्चालन गरेका छौँ होइन। त्यसपछिको अरू अरू जनरल केसहरू चाहिँ हामी सबै इमर्जेन्सीमा पठाइदिन्छौँ र इमर्जेन्सीबाट म्यानेजमेन्ट भइरहेको छ। यसमा हामीले नेपाल सरकारले यो कफ एन्ड फिभर क्लिनिक सञ्चालन गर्ने भनेको पहिलो दिन त हामी सञ्चालन गर्न सकेनौँ होइन। दोस्रो दिनबाट हामी लगातार रूपमा रहेका छौँ। राति आएकालाई पनि हेरेका छौँ, दिनमा कतै कुनै पनि बिरामीलाई चाहिँ हामीले फिर्ता पठाएको चाहिँ छैन। हाम्रो यहाँ हो, हामीलाई चाहिँ कुनै पिपिईको प्रोटेक्ट मेथड केही नभए पनि हामीले बिरामीलाई केही डब्लुएचओको स्ट्यान्डर्ड अनुसारको 3 मिटरको फरक, 1.5 1 मिटरदेखि 3 मिटरको फरकमा राखेर उहाँहरूसँग हिस्ट्री लिने, उहाँहरूको चाहिँ फिभरहरू चेक गर्ने गरेर हामीले सम्पूर्ण बिरामीलाई चाहिँ ट्रिटमेन्ट दिएका छौँ। हामी कसैलाई पनि फिर्ता पठाएको अवस्था छैन।
हाल जिल्ला अस्पतालमा दैनिक 6-7 जना ज्वरोको बिरामी आउने गरेका छन्, तर उनीहरूको ज्वरो नाप्न जिल्ला अस्पतालमा एउटा पनि थर्मोगन छैन। थर्मोगन नहुँदा अहिले समस्या भएको जिल्ला अस्पताल स्याङ्जाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुशील मरासिनीले जानकारी दिनुभयो।
अब हामीलाई समस्या काम गर्नलाई भन्दाखेरि चाहिँ अब विभिन्न सञ्चार माध्यममा पनि आइरहेका छन्, यो पिपिई को अभाव छ भन्ने छ। त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरूलाई अलिकति ढुक्क भएर काम गर्न नसकेको अवस्था छ। अब एउटै थर्मोमिटर पनि नभइकन पनि हामीले चाहिँ अब टाढैबाट बसेर बिरामीहरूलाई आफै थर्मोमिटरबाट ज्वरो नाप्न लगाएर हामीले काम चलाइरहेका छौँ। आज प्रदेश सरकारले एउटा इन्फ्रारेड थर्मोमिटर पठाइदिने भन्ने कुरा छ, त्यो आएपछि हामीलाई अलिकति सजिलो होला। अब हामीले आफ्नो लेभलबाट गर्ने तयारीमा चाहिँ अब हामीले प्रत्येक इन्फर्मेसन बोर्डमा हामीले कोरोना सम्बन्धी जानकारी राखेका छौँ र सँगसँगै प्रत्येक अस्पतालको अघिल्लो गेटबाट र पछिल्लो गेटबाट दुवै तर्फबाट छिर्ने बिरामीहरूलाई अनिवार्य रूपमा हात धोएर मात्र अस्पताल प्रवेश गर्ने आग्रह गरेका छौँ र सँगसँगै हामीले फिभर क्लिनिक पनि चलाएका छौँ, जसमा हामीले दैनिक 7-8 जना ज्वरोका बिरामीहरू हेरेका छौँ। तर त्यस्तो कोरोना नै शङ्का गर्ने बिरामीहरू चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन।
डाक्टर मरासिनीले पुतली बजार नगरपालिकाले केही पिपिई उपलब्ध गराए पनि त्यो पर्याप्त नहुने भएकाले उपचारका क्रममा आफूहरू समेत सुरक्षित नभएको गुनासो गर्नुभयो।